हामी यता मादल बनाउन आएका छौँ, एकदम पहाडमा गाउन जाने छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हेलो साथीहरू नमस्ते, welcome back to दिपक कुमाकी। आज चाहिँ हामी यता मादल बनाउन आएका छौँ। एकदम पहाडी ठाउँ छ, एकदम रमणीय ठाउँ छ। यहाँ चाहिँ एकदम बवाल छ। यहाँ चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड मिल्ने साथी हुनुहुन्छ गुरु। अनि हामी चाहिँ यो ठाउँको नाम के अरे गुरु?
यो भित्री खोला पनि भन्छ गुरु, ठाडी खोला पनि भन्छ।
भित्री खोला। हजुर, भित्री खोला ठाटी खोला भन्छ। हामी चाहिँ एकदम यहाँ आइसकेका छौँ मादल बनाउनुको लागि।
हजुर हजुर
हेरौँ चाहिँ मादलहरू चाहिँ अब कस्तो कस्तो बनाउनु भएको छ, अब कस्तो कस्तो छ र कति प्राइसमा बनाउनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरूलाई चाहिँ यदि मादल बनाउन आउनु पऱ्यो भने कहाँदेखि आउने भनेर चाहिँ तपाईँहरूलाई अवश्य पनि देखाउनेछौँ।
हजुर
अहिले चाहिँ हामी यहाँबाट लाग्यौँ मादल बनाउने घरतिर है त।
बास हस्।
हामी चाहिँ अब यहाँबाट चाहिँ बाइकमाथि पार्किङ गरेर यहाँ चाहिँ पुल छ, पुलबाट हामी यतातिर आइसकेका छौँ।
हजुर
हजुर, यस्तो बाटो भएर गइरहेका छौँ है। यो बाटो चाहिँ उकालो छ, खोल्सा खाल्सी छ। पहाडको बाटो भनेको यस्तै हो।
यस्तै हो।
पहाड चाहिँ फेरि तपाईँले पहाड भन्दाखेरि कहाँको पहाड भन्नुभयो होला, यो चाहिँ दाङ जिल्लामै पर्छ। दाङ जिल्लाको एकदम माथि छेउतिर हामी जाँदैछौँ। यो चाहिँ घोराई नगरपालिका वाडा नम्बर कति हो? वाडा नम्बर 1। घोराई नगरपालिका वाडा नम्बर 1 मा हामी आइसकेका छौँ। घोराई बजार चाहिँ एकदम आनन्दको छ, सुन्दर छ, सफा छ, घुम्नको लागि बस्नको लागि राम्रो छ। यहाँ चाहिँ हामी पहाडी भूभागमा आएका छौँ, माथि लेकतिर, घोराई बजारदेखि पनि धेरै माथि। यहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ बस्नको लागि चाहिँ अति उत्तम, एकदम राम्रो छ साथीहरू है। यहाँको हावापानीहरू एकदम सफा, स्वच्छ, सुन्दर रहेको छ। हेर्नुहोस् हाम्रो पहाडी इलाकातिर यस्तो छ है साथीहरू। यहाँको दृश्यहरू रमणीय छ, बस्नको लागि चाहिँ बबालै छ है साथीहरू यतातिर चाहिँ। साथीहरू यहाँ चाहिँ गोरुहरू चरिरहेका छन्। यो चाहिँ पहिलाको बारी नै रहेछ, अहिले यसरी बाँझो रहेको छ।
हजुर
यो बाँझो रहनुको उद्देश्य पनि सहरीकरणले गर्दाखेरि सबैजना अहिले सुख खोज्छन्, सहरीकरण खोज्छन्, बच्चा बच्ची पढाउनको निमित्त बजारतिर झर्छन्।
एकदमै। हजुर हजुर
त्यो भएकाले पनि यस्ता यस्ता बारीहरू चाहिँ बाँझो भएका छन्।
हजुर
मेरो चाहना हो यसरी बाँझो राख्नुभन्दा राम्रा राम्रा बोट बिरुवाहरू लगाएर त्योबाट पनि आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ, फलफुलहरू लगाएर।
हजुर
अहिले त हरेक कुरामा चाहिँ गर्न सकिन्छ। यहाँ चाहिँ हाम्रो दाईहरू आन्टीहरूले गाई चराइराख्नु भएको छ। दाई नमस्कार, आराम हुनुहुन्छ? कता जान लाग्नुभयो? ए यहाँ मजाले गोरु चराइराख्नु भएको रहेछ होइन? आन्टीको होला होइन दिजु? सन्चै हुनुहुन्छ दिजु? ए ठिक छ, हामीहरू पनि सन्चै छौँ दिजु। हामी यता घोराईबाट।
हेर्नुहोस् रोक्छ।
हेर्नुहोस् यो चाहिँ हामी चाहिँ मकै यसरी फलाइएको छ पहाडमा।
हजुर
यो अहिले सहरीकरण भएको कारण अनि बजारीकरण, बजारतिर चाहिँ सहरतिर चाहिँ यो थाहा हुँदैन मकैलाई चाहिँ कसरी खाने भनेर।
हजुर
यो मकैको चाहिँ धेरै महत्त्वपूर्ण छ, मकैको चाहिँ एकदम भूमिका राम्रो छ।
हजुर
पहिला पहिलाका पहाडी मान्छेहरू यति पोसिला यति तागतिला थिए। अहिलेका भात खाने तोलीहरू चाहिँ खालि फोक्से मासु लागेको हुन्छ, तागत भन्ने कुरा केही छैन।
एकदमै हो।
हामी पहाडमा हुर्किँदाखेरि चाहिँ यो मकैको धिरो खान्थ्यौँ, रोटी खान्थ्यौँ, यो मकै पोलेर खान्थ्यौँ।
हजुर हजुर
सँगसँगै यो पुराना बुढापाकाहरू यति बलियो यति तागतिलो हुन्थे, उनीहरूलाई हतपत रोगले समात्दैन थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ हेर्नुहोस् यो हामी पहाडमै आएका छौँ माथि। हुन त दाङ हो पहाड भन्दा पनि, तर पहाडी इलाका दाङको पहाडीतिर माथितिर आएका छौँ। मकैहरू यसरी रहेका छन्।
हजुर
साथीहरू हामी चाहिँ फाइनली यहाँ घरपुरी दाइ घर आइसकेका छौँ। यहाँ चाहिँ यो कुखुरा खोरो कि बाख्रा खोरो? यो बाख्रा खोरो। यहाँ चाहिँ बबाल छ साथीहरू। यसरी चाहिँ बाख्रा पालन हुन्छ है पहाडतिर।
माउरीको झार पनि छ हेर्नुहोस्।
यो चाहिँ मौरी पालन हो। यहाँ चाहिँ मौरीको मह, शुद्ध मौरीको मह चाहिँ यसरी मौरी पालन गरेर यसरी निकालिन्छ। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
आइपुग्नु भएन?
ल हेर्नु साथीहरू, यहाँ चाहिँ यसरी लोकल भालेहरू यसरी पालिन्छ, अर्ग्यानिक लोकल भाले। यो चाहिँ एकदम यसको स्वादै बेग्लै हुन्छ अर्ग्यानिक कुखुराहरू होइन।
सर हामी चाहिँ मादल
यसरी हजुर सर, यसरी चाहिँ हामी दाउराहरू यसरी पाल्ने गराइन्छ। पहाडमा चाहिँ यसरी दाउराबाट चाहिँ खाना पकाइन्छ र यहाँ चाहिँ ग्यासबाट बचिन्छ। यो पानी चाहिँ हेर्नुहोस्, हामीहरू बजारतिर चाहिँ के हुन्छ भने पानीलाई चाहिँ एकदम मिटरको हिसाबमा किन्ने चलन हुन्छ होइन, मिटर अनुसार हुन्छ। यहाँ चाहिँ पहाडी इलाकातिर यो पानी चाहिँ यसरी 24 घन्टा बगाए पनि यसको पैसा पर्दैन। यो चाहिँ एकदमै राम्रो छ। बुनु के छ, भाडा मात्रै हो, पढ्छु कि नै?
हजुर। मैले
कुन लेभलमा अहिले, कतिमा, कहाँ पढ्छु नानु?
9मा। रामपुर।
रामपुर। यहाँबाट रामपुर जाने हो?
हजुर।
कति समय लाग्छ यहाँबाट रामपुर पुग्न?
यहाँबाट 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ है। ठिक छ नानु। ल साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ एकदम बबालै छ है साथीहरू।
सुन्नु भएको छैन
नै अझै आउनु भएको छैन।
खोला न उहाँ चाहिँ हामी नजिक हो नि त। यो ढेकी एउटा हाम्रो कान्छो
हजुर ल साथीहरू हेर्नुहोस्, यो चाहिँ ढिकी है सर। यसलाई साथीहरू यसलाई चाहिँ ढिकी भन्छ। हामीले चाहिँ धान कुट्दाखेरि पहाडमा यसरी यसमा धान कुटाएर खाइन्छ, यसको स्वाद नै बेग्लै हुन्छ। यसमा चाहिँ धान राखिन्छ, यहाँ चाहिँ एकजनाले खुट्टाले थिचिन्छ र यो तलमाथि गर्छ। यहाँ चाहिँ एकजनाले सिमल लिन्छ होइन। यसको योबाट कुटेको भातको स्वादै बेग्लै हुन्छ, किनभने अहिले त विभिन्न किसिमका मेसिनहरू आएका छन्, मिलहरू आएका छन्। मिलहरूबाट कुटाएर तात्तिएको भातभन्दा योबाट बनाएको भात चाहिँ एकदमै बबालै मिठो हुन्छ है साथीहरू। साथीहरू फाइनली हामी चाहिँ यता मादल फ्याक्ट्रीमा आइसकेका छौँ। यो चाहिँ मादल फ्याक्ट्री हेर्नुहोस् है साथीहरू,
ल हुन्छ।
यो चाहिँ मादल फ्याक्ट्री। हामी चाहिँ फाइनली मादल फ्याक्ट्रीमा आइसकेका छौँ। हाम्रो मादल बनाउने सरहरू चाहिँ हुनुहुन्छ यहाँ, एकदमै राम्रो बनाउनुहुन्छ। तपाईँहरू मादल यदि लिन चाहनुहुन्छ भने आउनु होला यहाँ। यो ठाउँमा तपाईँहरूलाई यसको सम्पर्क नम्बर दिनेछौँ हामीले, तपाईँहरू कसरी आउने के गर्ने भनेर होइन। जस्तो चाहनुहुन्छ त्यस्तै खालको मादलहरू चाहिँ यहाँ पाउँछ। हामी
लामो मिल्ने बुवा छैन
यहाँ चाहिँ मादल फ्याक्ट्रीमा हामी आइसकेका छौँ, मादल उद्योगमा। यहाँ चाहिँ बबाल बबाल खालका मादलहरू बन्छन्, साइज साइजका हेर्नु, सानादेखि ठुलासम्म। एउटा मादल बजाउनुहोस् त जित सर, हजुरले सुनाउनु न त।
अहिले रसैको डर लाग्दैन कसैको शीतल दिनी पिपलु छाया मरे पनि बिर्सिन माया।
मामा र देखाउनुहोस् है,
ओ रहेछ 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 गुरु रहेछ।
हल्का रमाइलो। तपाईँ बजाउनुहोस् त, तपाईँ बजाउनुहोस् गुरु, तपाईँ।
होइन ठिक छ कि ठिक छ। मरे पनि बिर्सिन माया पिपलु नि पिपलु छाया मरे पनि बिर्सिन माया मरे पनि बिर्सिन।
खतरा दामी बज्नु हेर, सानो सानो होइन, बबाल बज्नु रहेछ यार।
कस्तो खतरा बज्छ दामी बज्छ त यार।
झ्याउरेको लागि त बबाल रहेछ यार यो।
हो त सानो छ नि।
जाने छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बोलीले
सल्ल्याउँछ मल्ल्याउँछ रत्ल्याउँछ कल्याउँछ,
बोलीले
यो गाएको ठाती खोला मादल ल्याउनाको चिया छानेको, बोलीले हँसाउन